नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेको छौँ। हो दर्शक साथीहरू, भुन्टी र भुपेन्द्रको सम्बन्ध अझै पनि मिलाउनु पर्छ भन्नेमा अब भने घर परिवारबाट भुवन दाईले, जेठो बाठो भुपेन्द्रको भुवन दाईले र आफ्नो भीम भाइले लागि परेका छन्। तर भने भुन्टीको माइतीतर्फबाट बुवा आमाले र दाई टोकले दाईले भने अह कुनै पनि हालतमा यो ज्वाइँसँग भुपेन्द्रसँग हाम्रो बहिनीको सम्बन्ध हुनै सक्दैन, किनभने यत्रो ठुलो पिर चिन्तामा परेर गर्भवती भएको अवस्थामा पनि मेरो बहिनीलाई हेरचाह नगर्ने, पहिलेदेखि नै खालि आरोपहरू लगाउने, नराम्रो आरोपहरू लगाएर दुर्व्यवहार गर्ने अनि नराम्रो व्यवहार गरेर घरबाटै निकाल्ने, त्यस्ता ज्वाइँसँग हाम्रो कुनै पनि अब मेरो बहिनी हाम्रो छोरी कहिले पनि बस्न सक्दिनँ भनेर भनिसकेपछि भुन्टीले पनि म कुनै पनि हालतमा यस्तो श्रीमानसँग बस्न सक्दिनँ, म अब जिन्दगीभरि श्रीमानको नामै लिन्न, यस्तो हैछ श्रीमान भन्ने कुरो, यस्तो दुःख पर्दाखेरि दलदलमा पर्दाखेरि म आपद विपद पर्दा पनि मैले कति आफ्नो मनमा भएको दुःख पीडाहरू सेयर गरेँ, कति पिरहरू पोखेँ, कति रोएँ, कति कराएँ, तर मलाई मेरो पिर चिन्ता मेरो मनको वेदना कहिले पनि नबुझ्ने हैछ यस्तो श्रीमान पनि म बेहोर्नु परेर बस्छु भन्दा पनि नमानेर मलाई घरैबाट निकालेर त्यत्रो आरोपहरू, ठुलो आरोपहरू मेरो दाइको र मेरो सम्बन्धमा नाजायज सम्बन्ध छ भनेर, अझै मेरो पेटमा हुर्किँदै गरेको बच्चा पनि पापको निशानी भनेर त्यत्रो आरोपहरू लगाएका छन् यो भुपेन्द्र कोइबुढाले। म भने अब यो श्रीमानसँग बस्न सक्दै सक्दिनँ ठुल्दाई भनेर आफ्नो जेठाजु दाईलाई, भुवन दाईलाई भुन्टीले पनि एकदम रिक्वेस्ट गरेकी छिन्। तर भने हुँदा हुँदै गरेको राम्रो सम्बन्ध जसरी पनि अब तिमीहरूको सम्बन्ध मिलाउनु पर्छ, एकदम राम्रो सम्बन्धलाई हामीले छुटाउनु हुन्न भनेर तर पनि लागि परेका छन् भुवन दाई भने। त्यसै क्रममा भुपेन्द्र पनि आफ्नो के अरे अर्को नारीसँग उनी कैयौँ दिन होटलमा बिताएका हुन्छन्। भुन्टीलाई खोज्ने बहानामा घरबाट उनी हिँडेका छन्, भुन्टीलाई खोज्दैछु भन्ने, तर भने घरमा नआउने, कैयौँ दिन अर्को परस्त्रीसँग लागेर उनी मौजमस्ती गरेर दारू खाएर उनी हिँडेका थिए। कैयौँ दिनदेखि उनी होटल रेस्टुरेन्टको कोठामा उनी बिताएका थिए। अहिले भने ती नारीलाई आफ्नो घरसम्म गाडीमा पुर्याइदिएर तुरुन्तै आफ्नो भाइ भीमले फोन गरिसकेपछि भुन्टी भेटिन्। आफ्नो दाइले आफ्नो बुवा आमाले लिएर यहाँ घरसम्म आउनुभएको छ, भुपेन्द्र दाई कहाँ हुनुहुन्छ छिटो आउनुहोस् त भनेर आफ्नो भाइले बोलाइसकेपछि बल्ल घरमा आएका छन् र तुरुन्तै भनेका छन् कि टोकले जेठानलाई उनले भनेका छन् कि म कहाँ हराउने, म कहाँ लुक्ने, तिमीहरू होइन, तिमीहरू पो गल्ती गरेर हिँडेको मान्छे, तिमीहरू यस्तो ठुलो अपराध गरेर गल्ती गरेर नाजायज सम्बन्ध राख्दै हिँड्ने मान्छे त मेरो घरसम्म आएका छौ, एकदम खुलेआम हिँडेका छौ, मैले के गल्ती गरेको छु र म कहाँ हराउने, म त आएको छु नि भनेर भनेका छन्। अझै ठुल्ठुलो स्वर गर्दै भनिसकेपछि अझै अब भने भुवन दाईले भन्नुहुन्छ कि यस्तो ठुल्ठुलो स्वरमा ठुल्ठुलो आवाज गरेर नबोल हेर, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, छिटोभन्दा छिटो भुन्टीलाई र तेरो सम्बन्ध के हो, अनि फेरि तैँले किन दाजुबहिनीको सम्बन्धमा तैँले किन नराम्रो सम्बन्ध छ, नाजायज सम्बन्ध छ भनेर आरोप लागेका छस्, यो आरोपलाई कसरी हुन्छ छिटोभन्दा छिटो प्रमाणित गर्नु पर्यो भनेर भन्दाखेरि अस्पतालमा जाऊँ, अब डिएनए चेक हुन्छ भनेर भन्दाखेरि ल हुन्छ सबैजना अस्पतालमा जाऊँ न त भनेर भनेका हुन्छन् र सपरिवार सबैजना अब भने अस्पतालतर्फ गएर भुन्टीको गर्भमा रहेको बच्चाको डिएनए चेक गर्नका लागि आँटेका छन् र अस्पतालसम्म गएर डिएनए चेक गर्नका लागि खोज्दाखेरि अब भने डाक्टरले भन्नुहुन्छ सुरुमा भिडियो एक्सरे गरौँ, बच्चाको स्थिति के छ, बच्चा छ कि नै भनेर हेर्दाखेरि त डाक्टरले भन्नुहुन्छ कि भिडियो एक्सरे हेरेर भुन्टीको गर्भमा त बच्चा छँदै छैन त, बच्चै नभएपछि किन डिएनए चेक गर्नु पर्यो भनेर भुपेन्द्रलाई थर्काउनु भएको छ डाक्टर साहबले। त्यसपछि सबैजना छक्क परेर हेर्छन् कि अब भने भुन्टीको पेटमा गर्भमा बच्चै रहेन त किन भुन्टीले मेरो गर्भमा बच्चा छ भनेर भनेको होला, अनि फेरि किन भुन्टीलाई त्यत्रो गर्भावस्थाको लक्षणहरू देखा परेको होला त। माइतमा बस्दाखेरि उनलाई वाकवाकी लाग्ने, खान मन नलाग्ने अनि आफ्नो गर्भमा रहेको पेटमा रहेको बच्चा भयो जस्तो महसुस किन भयो त, यही भुन्टीको पेटमा गर्भमा बच्चा बस्यो भन्ने भुन्टीले आफूमाथि मानसिक त्यो सोच राखिन् र अनि उनको यो सोचले गर्दा नै उनी आफ्नो श्रीमान भुपेन्द्रसँग गएर उनी बस्छु भनेर उनी लागि परेको थिइन्। एकचोटि मिलेर म पैबुढासँग बस्छु, यो बच्चाको लागि भए पनि हामी श्रीमान श्रीमती मिलेर बस्नुपर्छ, अब भने हामी छुट्नुहुन्न, जे भए पनि यो बच्चाको लागि भए पनि जतिसुकै झगडा परे पनि अब म एकचोटिको लागि पैबुढालाई म माफ दिन्छु र भनेर उनी मिल्न भनेर बस्न भनेर आएका थिइन् माइतीबाट। तर भने भुपेन्द्रले त्यो बच्चा मेरो हुँदै होइन, तेरो दाइको र तेरो नाजायज सम्बन्ध भएर तेरो दाइको र तेरो नाजायज सम्बन्धबाटै यो बच्चा तेरो पेटमा रहेको बच्चा यो पापको निशानी हुर्किँदैछ, यो बच्चालाई म स्याहार्दै स्याहार्दिनँ, जुनसुकै हालतमा पनि।
तेरो यो बच्चालाई फालिहाल, कसरी हुन्छ त आफ्नो बाटो लगाइहाल, तँलाई म डिभोर्स दिन्छु भनेर भुपेन्द्रले ठुलो धम्की दिएपछि भुन्टी त बाँच्नै नसक्ने, एकछिन पनि त्यहाँ त्यो कुराहरू सुनेर सहनै नसक्ने भइसकेपछि घर गृह त्याग गरेर उनी हिँडेको थिइन्। अब म आफ्नै तरिकाले जिउँछु, मरे पनि मर्छु, बाँचे पनि बाँच्छु भनेर उनी एकान्तमा भिरको कुनामा गएर उनी बसेकी थिइन्। त्यहाँ बस्दा पनि कतिजनाले परपुरुषहरू आएर जिस्क्याउने, म तिमीलाई बिहा गर्छु, तिमीलाई त श्रीमानले छोडेको रहेछ नि भनेर अन्धै लान खोज्ने। अनिखेरि अब म आफ्नो तरिकाले हिँड्छु भनेर बाटो बाटो हिँड्दा पनि उनलाई बाटोबाट नै उनलाई प्रहरी कहाँ लानु पर्यो, तिमीलाई त खोजी कार्य भएको छ नि, फेसबुकमा छ्यापछ्यापी तिम्रो फोटोहरू आइरहेछ, तिम्रो घर परिवारले खोजिरहेका छन् भनेर उनलाई समात्न खोजिसकेपछि भुन्टी अब म एकान्तमा गएर बस्छु भनेर त्यहाँबाट भागेर उनी बसेकी हुन्छन् र उनको दिल दिमागमा एक्कासी मर्नपट्टि लाग्छन्। उनी अब म बाँच्न हुन्न, कुनै पनि हालतमा म बाँचेर सबैलाई दुःख भएको छ, मैले घर परिवारमा पनि कसैलाई पनि सुख खुसी पार्न सकिनँ र माइतमा गएर पनि मैले मेरो बुवा आमा र दाइ दिदीलाई पनि खुसी पार्न सकिनँ र मेरो दिनरात आँसु झारेर बस्दाखेरि उहाँहरूको मनले पनि मान्दैन, उहाँहरू पनि दुःखी हुनुहुन्छ। हे परमेश्वर, हे भगवान्, म अब मर्छु, म मेरो जिन्दगी अब यहीँ म खतम पार्छु भनेर उनी भिरको टाकुराबाट उनी एकदम ठुलो भिरबाट उनी हाम फालेर मर्न भनेर आँटेको थिइन् र त्यहाँबाट उनी हाम पनि फालेको थिइन्। त्यसै क्रममा टोकले दाई आएर भिरको तल बसेर भुन्टीलाई च्याप्प समातेर बचाएका छन्। अनि त्यसपछि एक झापड कसेर हानेका हुन्छन् कि आफ्नो बहिनीलाई, किनभने त्यो पनि टोकले दाई एकदम रिसाउनु भएको थियो, किनभने भुन्टीले केही कुरा त भन्नुपर्ने थियो नि, म मेरो पेटमा यस्तो रहेछ दाई, आउनु त आयौँ, तपाईँले लिएर आउनुभयो मलाई माइतमा बस्नलाई, मलाई पनि बस्न मन थियो दाई, तर पनि तपाईँको ज्वाइँको पेटमा गर्भमा बच्चा रहेछ भनेर भुन्टीलाई शङ्का लागेको भए पनि आफ्नो दाईलाई त्यो कुराहरू राखेको भए तर घर परिवारमा एकदम बुवा आमालाई पनि चिन्ता हुने थिएन, अनि दाईलाई पनि दिदीलाई पनि कसैलाई पनि चिन्ता हुने थिएन। उनले आफू खुसी मनमानी घरबाट माइतबाट निस्केर उनी घर बस्छु भनेर आएको थिइन् र घरबाट पनि भूपेन्द्रले श्रीमानले अब पनि नस्वीकार्ने भए, मलाई गाली गलोज गर्यो, यसले त झन् मार्छ मलाई यहाँ बस्यो भने भनेर उनी डर त्रासले उनी भागेका थिइन्। हो दर्शक साथीहरू, भुन्टी एक्लो महसुस गरेर एकलकाटे भइसकेपछि उनी अब मर्नपट्टि लागेर त्यसो गरी हिँडेका थिइन्। हो दर्शक साथीहरू, त्यसपछि तुरुन्तै त्यहाँबाट अब भने उनलाई बुवा आमाले अब बुवा आमा, दाइ टोकले र दिदी पनि साथमै हुनुहुन्छ। अब भने के होला त दर्शक साथीहरू, भुन्टी र भूपेन्द्रको सम्बन्धमा, भुन्टी र भूपेन्द्रको सम्बन्धमा अब भने कसरी हुन्छ? भूपेन्द्रलाई ठुलोभन्दा ठुलो सजाय त दिनैपर्छ, किनभने भुन्टीको जीवनमाथि उनले खेलवाड गरेका छन्, भुन्टीको जीवनलाई उनले खेलाउन बनाएका छन्। कहिले पटक पटक गएर उनले गल्ती गर्ने, भुन्टीको जीवनमाथि खेलवाड गर्ने, भुन्टीलाई तनाव दिने, अनि पहिला पनि त्यत्रोचोटि उनले माइतमा गएर ल्याएर अब पनि मैले गल्ती गर्दिनँ हिँड भनेर त्यत्रोचोटि माफी मागेर ल्याएका थिए। अनि ल्याइसकेपछि दुई चार दिनपछि उनले सुरसार गर्थे कि खालि भुन्टीमाथि नराम्रो आरोप लगाउने, दुर्व्यवहार गर्ने, अनि गाली गलोज गर्ने, अनि आफ्नो बाटो घर भन्ने, त्यस्तो गरिसकेपछि भुन्टी घरमा बस्नै नसक्ने भएको थिइन्। अनि त्यसपछि अब भने भूपेन्द्रलाई ठुलोभन्दा ठुलो कडा कारबाही गर्नुपर्छ, प्रहरीको जिम्मामा लगाएर उनलाई प्रहरीको कानुनी सजाय दिनुपर्छ, किनभने भुन्टीलाई छोडेर उनले अर्को श्रीमतीलाई, अर्को नारीलाई उनले विवाह गर्न आँटेका छन्। एकदम आश्वासन दिएका छन् कि तिमीले त एकदम ठुलो सजाय, तिमीले त ठुलो गल्ती गरे पनि तिमीलाई त म माफी दिन्छु सजिलै, तर भने भुन्टी जस्तो भुन्टीलाई भने म त्यसले गल्ती नै नगरे पनि त्यसलाई त म मर्नसम्मको त्यसलाई पनि यातना दिएको छु, अब भने त्यो मरिसक्यो होली भनेर अझै गफ गाफ चुटेका थिए। हो दर्शक साथीहरू, अब भने भूपेन्द्रलाई ठिक पार्न सुकुमायाज्यू आउनुपर्छ र भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो नभए पनि अब भने जति पनि भुन्टीले यत्रो बेरसम्म बसेको थिइन्, आफ्नो श्रीमान भनेर दुःख पीडा भएको थिइन्, भुन्टीलाई क्षतिपूर्ति दिनुपर्छ र भूपेन्द्रलाई ठुलोभन्दा ठुलो सजाय, कानुनी सजाय दिनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शक साथीहरू, उतातिर घरमा भने बालकुमारीको जेठी बुहारीले एकदम शेर भएर एकदम घरमा उनले रणाको मचाएकी छिन्, आफ्नो सासूलाई र नन्दलाई उनले ठिक ठाउँमा ल्याएकी छिन्। हो दर्शक साथीहरू, भुन्टीको त्यो ठाउँमा त्यो स्थिति हुनुको प्रमुख कारण भनेको आफ्नो सासू र नन्दको कारणले हो। अहिले भने त्यो सोझी बुहारीलाई, गाउँले सोझी बुहारीले भुन्टीलाई उनले त्यो सासूले र नन्दले नराम्रो व्यवहार गरेर घरबाटै निकालेर अनि खालि दोष मात्रै दिएपछि अब भने उनी बस्नै नसक्ने भएका थिए। एउटा ससुर बुवाले मात्रै राम्रो मान्नु भएको थियो। अहिले भने त्यो जेठी बुहारीले ती सासूलाई र नन्दलाई ठिक पारिसकेकी छिन्। हो दर्शक साथीहरू, जति पनि जुठा भाँडाहरू छन् अनि जति पनि घरका कामहरू छन्, आफ्नो छोराको जति पनि कपडाहरू धुने अनि घरको सफा गर्ने कामहरू छन्, ती सारा काम नन्द लिएर अब सासूले गर्नुपर्छ भनेर उनले हुकुम जमाएकी छिन्। हो दर्शक साथीहरू, अब भने ससुर बुवाले भनिसक्नु भएको छ कि भुपेन्द्रको बुवाले तिमीहरूलाई बल्ल जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भएको छ। पहिला चाहिँ भुन्टी सोझी बुहारीलाई तिमीहरूले हेपेको होइन, दाल्न पाउँदाखेरि यत्रो दाल्यौ अनि नराम्रो व्यवहार गर्यौ, नराम्रो आरोप लगाएर तिमीहरूले एकदम नराम्रो गरेका थियौ। अब भने बल्ल तिमीहरूको घैँटोमा घाम लागेको छ, बल्ल तिमीहरूको पालो आएको छ। अब भने तिमीहरूलाई यो जेठीले त्यस्तै गर्नेछ, तिमीहरूलाई पनि हुँदै नभएको आरोप लाउने र बल्ल गर्नै नपर्ने कामहरू गर्नुपर्ने भएको छ। हो दर्शक साथीहरू, ससुरा बुवाले नि अब भने आफ्नो श्रीमती र छोरीलाई एकदम मनमा छुने गरी भन्नुभएको छ। हो दर्शक साथीहरू, अनि अब भने यतातिर पूर्णिमाको घरमा पनि ठुलो अब भने ठुलो झैँझगडा पनि भइसकेको छ। पूर्णिमाको बुवाले अब भने पूर्णिमालाई घरबाटै निकालिदिनु भएको छ। किनभने पूर्णिमाको अब टोकले दाइलाई छोडिसकेपछि पूर्णिमाले अर्को सौगातसँग, सौगात भन्ने उनको बाल्यकालकै साथीसँग उनी लागेकी थिइन्। अनि उनीसँग कैयौँ दिनहरू घुम्ने अनि कैयौँ रातहरू उतै बिताउने, घरमा समेत गएर बसिसकेकी थिइन् उनी त। अब भने साथी मात्रै होइन, उसलाई जीवनसाथीसम्म गराउने भनेर सोचिसकेकी थिइन्। तर भने सौगातको आमाले चाहिँ त्यो पूर्णिमाको कालो करतुतको बारेमा सबै कुराहरू बुझिसकेको हुनुहुन्छ। किनभने पूर्णिमाले त पहिलाको श्रीमानलाई छोडेर, त्यस्तो असल गाउँको श्रीमानलाई छोडेर उनले अहिले सौगातसँग लागिसकेपछि अब मेरो छोरालाई पनि यसले बिगार्ने भई भनेर अब तिमी मेरो छोराको कुनै सङ्गत नगर, तिमी आफ्नो बाटो लाग है पूर्णिमा, राम्रो हुने छैन। तिमीले चाहिँ पहिल्यै मेरो छोरासँग विवाह गर्ने भए, मेरो छोरासँग घर गरेर खाने, मेरो छोरासँग जीवनसाथी बनाउन भनेको भए पहिल्यै तिमीले गर्नुपर्ने थियो विवाह। अनि तिमीले पहिले विवाह गर्ने, अहिले मेरो छोरो विदेश गयो, एकदम हुने खाने भएर एकदम राम्रो घर बनाएको छ सहरमा, अनि राम्रो हामी हुने खाने देखेर धनी देखेर तिमी अहिले जीवनसाथी बनाउँछु भन्दै आउने, यो त पटक्कै हुने छैन। तिमीलाई दुई चार थप्पड लाएर घरबाट निकालौँ कि तिमी आफै जान्छौ भनेर सौगातको आमाले भनिसकेपछि उनी रुँदै रुँदै त्यो घरबाट निस्केकी हुन्छन् र घरमा गएर ती कान्छी आमालाई, सौतेनी आमालाई उनले एकदम मारी एकचोटि पछाडिबाट एक ढ्याम हानेर अनि थर्काएकी छिन् कि तैँले गर्दा नै मेरो घरबाट नहुने भयो, अब सौगातसँग त्यति राम्रो सम्बन्ध थियो, तैँले गरेर मेरो एकदम नराम्रो हुने भयो, तँलाई पनि म घरबाट निकालिदिन्छु। त्यो मन्दिरमा बसेर दिनको 200-400 कमाउने, अहिले यहाँ आएर मेरो घरको करोडौँ रुपियाँको महलको मालिकनी भएर त ठुलो कुरा गर्ने, मेरो बुवालाई मैले विवाह गरेर ल्याइदिएको होइन, अनि अहिले आएर मेरै खेतो खन्ने भनेर भनिसकेपछि घरबाट निकाल्नै खोजेको बेलामा ती सानी आमालाई बुवा आउनुहुन्छ र ए पूर्णिमा, तैँले के गर्न खोजेको, तैँले होइन हामी दुइटाको विवाह गरिदिएको, तैँले होइन पहिला चाहिँ मैले विवाह गर्दिनँ भन्दा पनि मेरो फुलेको कपालमा कलर, कालो कलर लाई लाई एकदम करोडौँचोटि फकाउन पठाई पठाई अनि विवाह गरिदिने, अहिले आएर हाम्रो सम्बन्ध राम्रो भएको छ, मलाई सुख दुःखमा साथ दिने, बुढेसकालको सहारा भनेर राखेको आमालाई तैँले धपाउन खोज्ने, तैँले बरु मलाई म बिमारी भएर थला पर्दा हेरेकी छैनस्, कहाँ छिस् तेरो अत्तोपत्तो छैन, तर यी आमाले अस्ति मलाई प्रेसरले हानेर एकदम म थला पर्दाखेरि आमाले रात दिन रातभरि नसुतेर मलाई ख्याल वास्ता गरेकी छिन्, तेरो बरु वास्ता छैन मलाई, अब भने यिनको मलाई एकदम वास्ता भएको छ, यिनलाई मैले राख्छु, यिनी मेरो जीवनसाथी हो भनेर भनिसकेपछि पूर्णिमा आफै घरबाट निस्केकी छिन् र बुवाले पनि घरबाट निकालिदिनु भएको छ। अब भने पूर्णिमाको के हाल होला त, उनी सडकमै गएर बस्नलाई बाध्य भएकी छिन्। अनि अब भने मेरो समस्या बुझ्ला कि सौगातलाई एकचोटि फोन गर्नु पर्यो भनेर उनले फोन गरेकी छिन्। फोन गर्दा पनि सौगातको आमाले फोन उठाउनु भएको छ। अनि तैँले किन फोन गरेको, तँलाई मैले फोन अब नगर, आफ्नो बाटो गर भनेर भनेको होइन भन्दाखेरि मलाई त बुवाले घरबाटै निकालिदिनु भयो आमा, म त्यही भएर सौगातसँग एकचोटि बोल्न चाहन्छु, एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, म एक्लो भएको छु अहिले, एक्लो महसुस भएर सौगातलाई फोन गरेको हो भन्दाखेरि उतातिरबाट आमाले मारी फर्काउनु भएको छ। त्यसपछि अब आइन्दा फोन नगर, सौगातले तँलाई ख्याल वास्ता गर्दैन मैले भनेपछि भयो नि भनिसकेपछि अब भने पूर्णिमा एक्लो भएकी छिन्। हो दर्शक साथीहरू, पूर्णिमालाई साथ दिने पनि अब टोकलेले पनि साथ दिँदैनन्, किनभने पूर्णिमाले पहिले पनि एकदम नराम्रो आरोप त लगाएकी छिन्, नराम्रो जवाब पनि उनलाई दिएकी थिइन्। कुकुरको जस्तो व्यवहार भनेर अनि कुकुर झैँ भएर हिँड्ने भनेर अनि बालबच्चा पाउन भन्दाखेरि किन पाउन पर्यो, न जस्तो त्यो न घर न घाटको भएर एक पैसा दुई पैसाको कमाइ छैन भनेर त्यस्तो नराम्रो आरोप दिइसकेपछि टोकले दाईको मन भाँचेको छ। पूर्णिमालाई अब स्वीकार्दैनन् टोकले दाईले। हो दर्शक साथीहरू, अब भने पूर्णिमाको घर न घाटको भएको छ। अब भने त्यो पूर्णिमाले दुःख पाएको हेर्न टोकलेले पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? हो दर्शक साथीहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला, ताकि हामीले यस्तै कान्छी तथा भुन्टी सिरियलका नयाँ रिभ्यू भागहरू तपाईँहरू माझ ल्याउनेछौँ भन्दै यसै रिभ्यूबाट अहिले भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।